हुन्छ, यहाँ सबैलाई क्रिस्टीय अभिवादन, जय मसीह। धन्यवाद यो मौका दिनुभएको लागि। हामी अहिले २०२४ सालको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अनि जसरी हामीले यो पुरानो वर्षलाई विदाई गर्छौँ, अनि त्यसै गरिकन नयाँ वर्षमा हामी प्रवेश गर्नेछौँ। र यो हरेक वर्ष यो प्रकारको कुरा दोहोरिरहन्छ है। पुरानोलाई विदा गर्ने, नयाँलाई स्वागत गर्ने काम चाहिँ हरेक वर्ष चाहिँ दोहोरिरहन्छ। पुरानो वर्षलाई विदा गर्दै गर्दा हामीले विगतमा गरेका कामहरूलाई मूल्याङ्कन गर्ने, हामीले के कस्तो गऱ्यौँ, के कस्ता कुराहरू भए, अनि के हुनुपर्थ्यो, अनि भए कि भएनन् भन्ने कुराहरू पनि हामीले विचार गरेका छौँ कि छैनौँ हामीलाई थाहा छैन, तर हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले जान्नु जरुरी छ। विगतमा हामीले केही त्यस्ता कामहरू गऱ्यौँ अथवा त्यस्ता कार्यहरू गऱ्यौँ अनि जुन हाम्रो आत्मिक जीवन, परिवार र मण्डलीका लागि उपलब्धिमूलक थिए कि थिएनन् भनेर पनि त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। नयाँ साललाई हामीले स्वागत गर्दै गर्दा र नयाँ योजनाहरू बनाउँदै गर्दाखेरि पनि हामीले विगतमा गरेका भुल त्रुटिहरू, त्यस्ता नराम्रा कुराहरू जसले हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई असर गरेका थिए, ती कुरा चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन, ती कुराहरूलाई हामीले छोड्नुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नु एकदमै जरुरी छ। र आज म तपाईँहरूसँग अब यो नयाँ वर्षमा हाम्रा के कस्ता योजनाहरू हुन सक्छन्, हामीले नयाँ वर्षमा के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा केही कुराहरू राख्न गइरहेको छु। र मैले आजको वचनको शीर्षक पनि २०२५ का लागि परमेश्वरको योजना भनेर राखेको छु। २०२५ सालको निम्ति परमेश्वरको योजना तपाईँहरू मेरो निम्ति के छ त? परमेश्वरले तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा, मण्डलीमा यो २०२५ सालमा आउने वर्षमा के गर्न चाहनुहुन्छ भन्ने कुरालाई हामीले विचार गर्नेछौँ। अनि त्योभन्दा अगाडि हामी बाइबलका केही खण्डहरूलाई पनि हामी हेर्नेछौँ। पहिला हामी हेर्नेछौँ यर्मिया २९ अध्यायको हामी 11 पदलाई हेर्नेछौँ। २९ अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यर्मिया २९ को 11 पदमा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। अनि सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। अनि हामी विशेष गरिकन अहिले जुन खण्डहरूबाट तपाईँको वचन हेर्न गइरहेका छौँ, तपाईँ प्रभुले २०२५ सालमा हाम्रो निम्ति के कुरा बोल्न चाहनुहुन्छ, के कुरा देखाउन चाहनुहुन्छ, त्यसको बारेमा हामी यहाँ हेर्नेछौँ। प्रभु, तपाईँ पवित्र आत्मा हामीसँग बोल्नुहोस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। र यो बाँकी समय सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्दै सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। अनि अघि नै मैले भने २०२५ का लागि परमेश्वरको योजना, परमेश्वर योजना बनाउनु हुने परमेश्वर हुनुहुन्छ है। योजना बनाउनु हुने परमेश्वर, तपाईँहरू मेरो निम्ति योजना बनाउने परमेश्वर, तपाईँहरू मेरो जीवनमा उद्देश्य राखिदिने परमेश्वर, तपाईँहरू मेरो जीवनमा हरेक प्रकारका कुराहरूको प्रबन्ध गरिदिने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले धेरै पटक चाहिँ हाम्रो परमेश्वर भएको कुरालाई बिर्सिरहेका हुन्छौँ। हाम्रो परमेश्वर हाम्रो जीवनमा भएको कुरा, हाम्रो परिवारमा भएको कुरा, परमेश्वरले हामीलाई डोराएर यहाँसम्म ल्याएको कुरा, परमेश्वरले सफलता दिएको कुरा, परमेश्वरले आशिष दिएको कुरा पनि हामी धेरैपल्ट बिर्सिरहेका हुन्छौँ। अनि हरेक क्षण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीलाई साथ दिने अनि हामीलाई अगुवाई गर्ने, डोर्याउने, सुरक्षा दिने, आशिष दिने परमेश्वर पनि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको योजना हाम्रो निम्ति के छ भन्ने सम्बन्धमा हामी केही कुराहरू हेर्न गइरहेका छौँ। र पहिलो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु, परमेश्वरका योजनाहरू असल हुन्छन् है। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। परमेश्वरका योजनाहरू तपाईँ र मेरो निम्ति असल हुन्छन्। यहाँ हामीले हेर्दाखेरि यर्मिया 29:11 हेर्दाखेरि पनि त्यही कुराहरू हामीले त्यहाँ देख्यौँ पढ्दै गर्दाखेरि, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भन्ने कुरा त्यहाँ लेखिएको छ है। परमेश्वरले तपाईँ मेरो जीवनमा उन्नति प्रगति ल्याउनको निम्ति योजनाहरू बनाउनुहुन्छ। कतिपल्ट हामीले बुझ्दैनौँ है, परमेश्वरको योजना के हो, परमेश्वरको उद्देश्य के हो, परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ, के भइरहेको छ हाम्रो जीवनमा, किन यस्तो भइरहेको छ, किन हामीले सोचे यस्तो हुन सकिरहेको छैन भन्ने कुराहरू हामी कतिपल्ट बुझिरहेका हुँदैनौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले जुन योजना तपाईँ र मेरो निम्ति बनाउनुहुन्छ, तपाईँ र मेरो जीवनमा जुन उद्देश्य परमेश्वरले राख्नुहुन्छ त्यो उन्नति र प्रगतिको निम्ति हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि परमेश्वरको यो शक्तिशाली प्रतिज्ञा हामी यहाँ देख्छौँ। परमेश्वरको यो शक्तिशाली प्रतिज्ञाले के कुरा बुझाउँछ त भन्दाखेरि चाहिँ परमेश्वरको योजना महान छन्, परमेश्वरका योजनाहरू महान छन् जुन हाम्रो निम्ति उन्नति र प्रगतिका लागि हुन् भनेर पनि हामीले बुझ्नु जरुरी छ। उहाँका योजनाहरू आशा, समृद्धि र निश्चयताले भरिएका हुन्छन् है। परमेश्वरका योजना जहिले पनि त्यहाँ आशा हामी देख्छौँ। त्यता हामीले अहिले पढेको खण्डमा हामीले हेर्दाखेरि पनि त्यहाँ हामीले देख्न सक्छौँ तिमीहरूलाई आशा र भविष्य दिनलाई भन्ने कुराहरू छ। अनि परमेश्वरका योजनाहरू आशाले भरिपूर्ण हुन्छन्, अनि परमेश्वरका योजनाहरू समृद्धिले भरिपूर्ण हुन्छन्, अनि परमेश्वरको योजनाहरू निश्चयताले, त्यहाँ अनसर्टेन भन्ने कुरा हुँदैन, त्यहाँ सर्टेन्टी है, त्यहाँ एकदमै सर्टेन भन्ने कुरा, निश्चितताको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ है। परमेश्वरका योजनाहरू त्यस्ता हुन्छन्। यद्यपि हाम्रो जीवनमा कतिवटा निराशाका कुराहरू होलान्, समस्याका कुराहरू होलान्, चुनौतीका कुराहरू होलान्, बाधा अडचनका कुराहरू होलान्, अप्ठ्यारा परिस्थिति थुप्रै कुराहरू होलान्, ती कुराहरूको हामीले सामना गरिरहेको भए तापनि परमेश्वरको योजना सधैँ तपाईँ र मेरो निम्ति असल हुन्छन् र तपाईँ र मेरो भलाइ र उन्नतिको निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ। आमेन। परमेश्वरका योजनाहरू असल र राम्रा हुन्छन्। अनि परमेश्वरको योजना पूर्ण, परमेश्वरको योजनाको पूर्ण तस्बिर अहिले हामीले मानवीय आँखाले नदेख्न पनि सक्छौँ। हामीले कतिपटक परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ भन्ने कुरा नबुझ्न पनि सक्छौँ। कतिपटक हामीले त्यो योजनाहरू परमेश्वरको योजना नबुझेको कारणले, परमेश्वरको उद्देश्य नबुझेको कारणले, परमेश्वरले तपाईँ मेरो जीवनमा गर्न खोजेको कुराहरू थाहा पाउन नसकेको कारणले हामी कतिपटक दुःखमा नै गइरहेका हुन्छौँ। कष्ट पनि तपाईँ मेरो जीवनमा आउन सक्छ। हामीले उत्पत्ति 16 अध्यायमा त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ अगाडि नै परमेश्वरले के भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ परमेश्वरले 15 अध्यायमा नै भन्नुभएको थियो कि म तँलाई तेरो उत्तराधिकारी दिनेछु अथवा तँलाई चाहिँ सन्तानहरू दिनेछु, अनि ती चाहिँ समुद्रका किनारका अथवा खोलाका किनारका बालुवाभन्दा पनि बढी र आकाशका ताराहरूभन्दा पनि बढी हुनेछन् भनेर परमेश्वरले नै पहिला अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो। अनि परमेश्वरको प्रतिज्ञा जे छ त्यो पुरा हुन्छ। परमेश्वरको शक्तिशाली प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। के तैँले आकाशका तारा गन्न सक्छस्? अनि तेरो सन्तान पनि त्यस्तै हुनेछन् भन्ने कुरा परमेश्वरले भन्नुभएको थियो। तर 16 अध्यायमा आइकन चाहिँ त्यहाँ के भयो त भन्दाखेरि श्रीमतीले के भन्छन् भन्दा, म अब वृद्ध अवस्थामा भइसकेँ, अब मेरो कुनै सन्तान हुनेवाला छैन, मबाट कुनै आशा छैन, अनि त्यस कारणले गर्दाखेरि मसँग एउटा कमारी छ, अनि त्यससँग तपाईँ जानुहोस्, त्यस कहाँ जानुहोस् र तपाईँले आफ्नो सन्तान खडा गर्नुहोस्, वंश राख्नुहोस् भनेको कारणले अब्राहम हागार कहाँ गए। अनि जब हागार गर्भवती भइन् त्यसपछि आफ्नो मालिकनीलाई सारालाई तुच्छ नजरले हेर्न थालिन्। त्यहाँ हामी समस्या देख्छौँ, त्यहाँ कन्फ्लिक्ट देख्छौँ, द्वन्द्व देख्छौँ। त्यहाँ परमेश्वरको योजना के थियो? परमेश्वरले इसहाक ल्याउँदै हुनुहुन्थ्यो। परमेश्वरले उनको जीवनमा, उनको परिवारमा यहाँ खुसीको कुरा ल्याउँदै हुनुहुन्थ्यो। परमेश्वरको योजना इसहाक ल्याउने थियो। परमेश्वरले आफ्नो तोकेको समयमा दिन चाहनुहुन्थ्यो। परमेश्वरले प्रतिज्ञा दिइसक्नु भएको थियो। परमेश्वरले योजना बनाउनु भएको थियो। परमेश्वरले त्यहाँनिर चाहिँ अब्राहम र सारालाई चाहिँ त्यत्तिकै सन्तानविहीन बनाउन चाहनु भएको थिएन है। त्यहाँ दमस्कसको एलिएजर नै त्यहाँ उनको उत्तराधिकारी हुने कुरा थिएन, अरू व्यक्तिहरू त्यहाँ उत्तराधिकारी हुने वाला थिएनन्। परमेश्वरले इसहाक नै ल्याउँदै हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो समयमा त्यो काम गर्दै हुनुहुन्थ्यो। तर श्रीमतीले भनिन् अनि अब्राहमले माने। त्यहाँ तपाईँले देख्नुहुन्छ समस्या, त्यहाँ कन्फ्लिक्ट आएको कुराहरू हामी त्यहाँ देख्छौँ। परमेश्वरको योजना तपाईँ मेरो जीवनमा छ, तर धेरैपल्ट हामीले हतार गर्छौँ है। हामी कुर्न सक्दैनौँ, पर्खन सक्दैनौँ, परमेश्वरमा भरोसा गर्न सक्दैनौँ। हामीले परमेश्वरमा भरोसा गर्नु पर्यो। जब परमेश्वरले बोल्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले जब बोल्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ। परमेश्वर पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँ अब्राहमको जीवनमा हामी त्यस्तो कुराहरू देख्छौँ। त्यस कारणले गर्दाखेरि अनि परमेश्वरका योजनाहरू तपाईँ र मेरो निम्ति असल छन्, राम्रा छन्, ठिक छन्। अनि ती कुराहरू चाहिँ तपाईँ र मेरो उन्नति र प्रगतिको निम्ति हुन्। त्यस कारणले गर्दाखेरि हाम्रो 2025मा परमेश्वरले जे योजना बनाउनु भएको छ त्यो उहाँले पुरा गर्नुहुनेछ। अनि तपाईँ र मेरो काम हो त्यो पर्खने अनि परमेश्वरमा भरोसा गर्ने। हालेलुया। अब दोस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले हाम्रो लागि नयाँ कुराहरू गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ मेरो जीवनमा, तपाईँ मेरो मिनिस्ट्रीमा, यो सेवा कार्यमा, परिवारमा नयाँ कुराहरू गर्दै हुनुहुन्छ। यो 2025मा नयाँ कुराहरू गर्दै हुनुहुन्छ। हामी यशायाह 43 अध्यायको 19 पदलाई हेर्नेछौँ। 43को 19 पदमा यहाँ लेखिएको कुरा म तपाईँहरूको निम्ति पढ्नेछु। यसरी लेखिएको छ, यहाँ यशायाहले यसरी भन्छन्, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। यहाँ परमेश्वर स्वयं बोलेर भन्दै हुनुहुन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। है, नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। अथवा मैले जे बोलेँ नि, जे प्रतिज्ञा गरेँ, जे योजना बनाएको छु, जे उद्देश्य राखेको छु, त्यो तिम्रो जीवनमा पुरा गर्छु अनि भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। इजरायलीहरूको जीवनमा पुरा गर्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। के तिमीहरू त्यो देख्दैनौ? त्यो तिमीहरूले देख्दैनौ? मैले त्यो पुरा गर्दैछु। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हाम्रो जीवनमा नयाँ कुरा ल्याउनको निम्ति परमेश्वर सधैँ तयार हुनुहुन्छ। उहाँले सधैँ त्यसको निम्ति काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। 2025मा पनि परमेश्वरले जहाँ कुनै उपाय छैन, जहाँ कुनै आशा छैन, ती क्षेत्रहरूमा पनि उहाँले नयाँ नयाँ कामहरू गर्दै हुनुहुन्छ। है, नयाँ मार्गहरू बनाउने कामहरू उहाँले गर्दै हुनुहुन्छ। उहाँले सुक्खा र बाँझो जमिनमा खोलाहरू बगाउने अथवा खोलाहरू बनाउने कुराहरू गरिरहनु भएको छ। बाँझोको अर्थ के हो? बाँझोको अर्थ चाहिँ त्यहाँ आशिष छैन भन्ने कुरा हो। सुक्खाको कुरा के हो? त्यहाँ कुनै आशा छैन भन्ने कुराहरू हो, हैन? अघि नै मैले भने अब्राहम र अनि साराको जीवनमा पनि उनीहरू चाहिँ वृद्ध भइसकेका थिए। उनीहरूले आफैलाई के देखे? बाँझो देखे। उनीहरूले आफैलाई के देखे भन्दा चाहिँ अब कुनै आशा नभएको कुरा देखे। तर हामीले यहाँ के कुरा देख्छौँ त भन्दाखेरि चाहिँ परमेश्वरले अनि उनीहरूको जीवनमा के ल्याउनु भयो? रोशनी ल्याउनु भयो। उनीहरूको जीवनमा के ल्याउनु भयो? आशिष ल्याउनु भयो उनीहरूको जीवनमा। अनि उनीहरू खुसी हुने कुरा जे थियो त्यो कुरो परमेश्वरले दिनुभयो, ल्याइदिनु भयो। अनि उहाँले यो नयाँ वर्षमा पनि तपाईँ र मेरो जीवनमा त्यसै गरिकन नयाँ कामहरू गर्नुहुनेछ है। नयाँ नयाँ कुराहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुहुनेछ। कहिलेकाहीँ हामी पुरानो काम वा तौर तरिकाहरूमा अड्किरहेका हुन्छौँ है। मैले पहिला यसरी गरेको, म यही गर्छु भनेर खालि पुरानै मात्रै कुरा विचार गरिरहेका हुन्छौँ। हामीले नयाँ प्रकारले सोच्ने विचार गर्ने कहिले पनि गर्दैनौँ। तर परमेश्वरले हाम्रो जीवनमा नयाँ कुराहरू, नयाँ कामहरू गर्न चाहनुहुन्छ। हामीले उहिलेदेखिबाट गरेको, हामी यसरी गर्दै आएको, हामी यसरी अगाडि बढ्दै आएको, हामी त्यही पुरानै तौर तरिकाहरू मात्रै विचार गरिरहेका हुन्छौँ है, पुरानै कुराहरू मात्रै विचार गरिरहेका हुन्छौँ, नयाँ कुरा कहिले पनि विचार गर्दैनौँ। तर यहाँ 18 पदमा हामीले हेऱ्यौँ भने के भनेको छ त? त्यसैको 18 पदमा, यसै 43को 18 पदमा भनेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। यदि तपाईँ र मेरो जीवनमा कुनै कुराले समस्या ल्याइरहेको छ, कुनै तरिकाले चाहिँ ठिक प्रकारको प्रतिफल दिइरहेको छैन, अनि जसरी हामी अगाडि बढ्नुपर्ने, जसरी प्रभुको महिमा गर्नुपर्ने, जसरी हामीले अनि आशिष पाउनुपर्ने, जसरी हामीले चाहिँ नयाँ नयाँ कुराहरू परमेश्वरको राज्यमा गर्नुपर्ने, त्यो कुराहरू गर्न सकिरहेका छैनौँ, आशिष ल्याउन सकिरहेका छैनौँ, मण्डलीमा आशिष आएको छैन, परिवारमा आशिष आएको छैन, हामीले गरेको कामहरूमा त्यहाँ प्रगति उन्नति हुन सकिरहेको छैन, राम्रो प्रतिफल आउन सकिरहेको छैन नि त्यो पुरानो कुरालाई तपाईँले मैले छोड्न तयार हुनु पर्यो है। त्यो पुरानै कुरा समाएर बस्ने होइन। धेरैपल्ट हामी पुरानो कुरा समाएर त्यही कुरालाई मात्रै हेरेर त्यही कुरालाई मात्रै विचार गरेर बसिरहेका हुन्छौँ। तर त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन, किनभने त्यो कुराले कतिपटक तपाईँ र मलाई अनि त्यो उन्नति प्रगतिमा लैजाने भन्दा पनि, सफलतामा लैजाने भन्दा पनि त्यसले कतिपटक तपाईँ र मेरो जीवनमा अनि असफलता पनि ल्याएको हुनसक्छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा के कुरा गर्न खोज्दै हुनुहुन्छ अनि हामी यस नयाँ वर्षको निम्ति परमेश्वरले के गर्न खोज्दै हुनुहुन्छ, हाम्रो हृदय खुल्ला बनाउनु पर्यो, हामी त्यसको निम्ति तयार हुनु पर्यो र हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा दिन खोज्नु भएको कुराको निम्ति तपाईँ र म एकदमै तयार भएर बस्नु पर्यो। त्यस कारणले गर्दाखेरि अनि हामी यो कुरा विचार गरौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। हामीलाई थाहा छैन त्यो नयाँ काम के हो, त्यो नयाँ आशिष के हो, परमेश्वरले तपाईँ र मेरो जीवनमा के नयाँ कुरा ल्याउन खोज्दै हुनुहुन्छ हामीलाई थाहा छैन। हामीले प्रार्थना गरौँ र हामी तयार हौँ अनि हामीले परमेश्वरलाई काम गर्न दिउँ अनि उहाँले त्यो अवश्य पनि त्यो उहाँको नयाँ योजना हाम्रो मण्डलीको निम्ति, हाम्रो परिवारको निम्ति उहाँले त्यो पुरा गर्नुहुनेछ र हामीलाई आशिषित तुल्याउनुहुनेछ। आमेन। अब तेस्रो कुरा चाहिँ पुरानोलाई बिर्सेर परमेश्वरमा नयाँ आशामा अगाडि बढ्ने कुरा परमेश्वरको वचनमा हामी देख्न सक्छौँ है। पुरानोलाई बिर्सेर परमेश्वरमा नयाँ आशामा अगाडि बढ्ने। फिलिपी 3 अध्यायको 13 र 14 पदलाई हामी हेर्नेछौँ। फिलिपी 3 अध्यायको 13 र 14 पदमा यहाँ यसरी लेखिएको छ, हामी सबैको निम्ति म पढ्नेछु। फिलिपी 3 अध्यायको 13 र 14 पद, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु। आमेन। यहाँ प्रेरित पावलले पुराना कुराहरूलाई बिर्सेर अगाडितिर लम्कने कुरा गरिरहेका छन्। उनले के भन्छन् भन्दाखेरि, भाइ हो, मैले यी सब पक्रिसकेको छु अथवा सबै कुरा म सफल भएको छु, मैले सबै कुरा प्राप्त गरेको छु भनेर म ठान्दिनँ। हैन, हामीले सधैँ सबै कुराहरूमा सफलतै पाउँछौँ, उन्नति प्रगति नै हुन्छ, राम्रो नै हुन्छ भन्ने कुरा छैन। कतिपल्ट हामी विफल पनि हुन सक्छौँ, कतिपटक हामीले सोचे जस्तो नहुन पनि सक्छ, कतिपटक चाहिँ हामीले बाटो बिराएका हुन पनि सक्छौँ, कतिपटक त्यसमा हामीलाई ठेस लागेको पनि हुनसक्छ। अनि हामीले ती सबै कुरा पक्रिसक्यौँ, राम्रो भयो, हामी सफल भयौँ, उन्नति प्रगति भयो, हाम्रो सबै कुरा भयो भन्ने कुरा ठान्नु कतिपटक गलत पनि हुनसक्छ। उनले पनि त्यही भन्छन्, सबै मैले पक्रिसकेँ भनेर म भन्दिनँ, तर एउटा काम चाहिँ मैले के गर्छु भन्दाखेरि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कने कुरा गर्दैछन् है। पछाडिको कुरा बिर्सने, त्यो राम्रो पनि हुनसक्छ, त्यो असल पनि हुनसक्छ, त्यो ठिक पनि हुनसक्छ, त्यसले धेरै उन्नति प्रगति ल्याएको पनि हुनसक्छ। सधैँ त्यसैमा झुन्डिएर बसिरहने कुराहरू पनि होइन होला। विफल भएर ओहो भनेर टाउको समाएर बस्ने कुरा पनि आएन, होइन। कतिपल्ट हामी त्यो पुनपुरो समाएर, टाउको समाएर यस्तो गरेर यस्तो भयो, यस्तो गर्नु पर्थ्यो, यस्तो हुनुपर्थ्यो है, समयमा लान सकिएन, समयमा गर्न सकिएन, यस्तो भएको भए यस्तो हुन्थ्यो। हामी भन्छौँ नि, कतिजना मान्छेको मृत्यु हुँदाखेरि समयमै अस्पताल पुर्याउनु पाएको भए उहाँ बाँच्नुहुन्थ्यो भन्छौँ नि त, होइन। परमेश्वरको योजना थियो भन्दा जसरी पनि बाँच्नुहुन्थ्यो, होइन। परमेश्वरको योजना थियो भने जसरी पनि बाँच्नुहुन्थ्यो उहाँ। अनि अब हामीले समयमा लान पाएको भए, मैले समयमा पानी खुवाउनु पाएको भए, समयमा यस्तो गर्न पाएको भए त यो हुन्थ्यो होला भनेर हामी त्यही कुरालाई एकदमै सम्झेर बसिरहेको हुन्छौँ। त्यो बिग्रेको कुरा पनि धेरैपटक हामी सम्झेर बस्छौँ।
अनि सफल भएको कुराहरूमा पनि ओहो हामीले त यस्तो गरेको, हामीले यसो गरेको, यस्तो प्रगति भयो, यति आशिष भयो, त्यही कुरा मात्रै सम्झेर बसिरहेका हुन्छौँ। तर यहाँ पावलले सिकाएको कुरा के हो भने पछाडिका कुराहरू बिर्सेर अगाडितिर लम्कने कुरा गर्दैछन् है। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति, परमेश्वरले तपाईँलाई मलाई दिनुहुने इनामको निम्ति हामी निशानातिर जोडसँग अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले बताइरहेका छन्। २०२५मा हामीले विगतमा गरेका निराशाहरू, असफलताहरू र सफलताहरूलाई पनि हामीले बिर्सन सक्नुपर्छ अथवा छोड्न सक्नुपर्छ। त्यसबाट हामीले पाठ चाहिँ सिक्नुपर्छ है। हामी फेलियर भयौँ, हामीले असफल भयौँ र हामीले सोचे जस्तो काम गर्न सकेनौँ भने पनि हामीले त्यसलाई के गर्नु पर्यो, छोड्न सक्नु पर्यो, बिर्सन सक्नु पर्यो। अनि हामीले सफल भएको थियौँ, राम्रो भएको थियो भने पनि त्यही कुरालाई मात्रै सम्झेर बसिरहने होइन। अनि अब कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो भविष्यका लागि परमेश्वरको बोलावट के हो, सो कुरा हामीले सम्झनुपर्छ र हामी त्यतैतिर लम्कनुपर्छ अथवा त्यतैतिर जानुपर्छ। परमेश्वरले तपाईँ र मलाई यहाँ किन राख्नु भएको छ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि त। तपाईँ र मलाई किन जिउँदो राख्नुभयो? यो धेरै वर्ष बाँचोस् यसले, अझै धेरै है विज्ञान र प्रविधिमा के के उन्नति हुन्छ, के के नयाँ नयाँ कुराहरू हुन्छन्, के के कुरा हुन्छन्, अझै बाँचोस्, अझै यसले अझै धेरै बोरा चामल खाओस्, भात खाओस् भनेर परमेश्वरले यो संसारमा तपाईँ र मलाई राख्नु भएको होइन। होइन, हामीले आयु मागिरहेछौँ परमेश्वरसँग, मलाई दीर्घायु दिनुहोस् भनेर भनिरहेछौँ होइन, मलाई स्वस्थ शरीर दिनुहोस् प्रभु, म अझै धेरै बाँच्न चाहन्छु भनिरहेछौँ। किन? यहाँभन्दा राम्रो त स्वर्गमा छ, परमेश्वरको साथमा रहने हो, त्यहाँ दुःख पनि हुँदैन, पीडा पनि हुँदैन, चिसो नै हुँदैन है। आज यति धेरै चिसो छ होइन, चिसो नै हुँदैन, खुट्टा त्यहाँ भुइँमा राख्दा पनि ठिकिरहिरहेछ, चिसो पनि हुँदैन, तातो पनि हुँदैन, गर्मी पनि हुँदैन, भोक पनि लाग्दैन, केही पनि हुँदैन। खालि प्रशंसा गरिरहेको छ प्रभुसँग बसिरहेको छ, प्रशंसा गरिरहेको छ प्रभुसँग बसिरहेको छ, प्रभुको उपस्थितिमा रहने हो त्यहाँ, त्यो त राम्रो ठाउँ छ। तर हामी यही कुरा छोड्न सकिरहेको छैनौँ, छोड्नै चाहँदैनौँ हामी, होइन। हामी फर्की फर्की यहीँ आउन चाहन्छौँ। अनि हामी गाउँघरबाट कहिलेकाहीँ हाम्रो बाबाआमाहरू आउँदाखेरि पनि यहाँ बस्नुहोस् न भन्यो भने पनि उनीहरू घरतिर फर्केर जान चाहन्छन्। म त्यही कोठामा जान चाहन्छु, मलाई त्यही बिस्तारा चाहिन्छ, मलाई त्यही ओढ्नी चाहिन्छ, मलाई त्यही थाल प्लेट चाहिन्छ, मलाई त्यही कुरा चाहिन्छ, म त्यही खान्छु भनेर हामी त्यहीतिर मात्रै लागिरहेछौँ। किन हामीले आयु मागेको? किन हामी धेरै बाँच्न खोजेको? किन? किनकि परमेश्वरले उहाँको राज्यको निम्ति, उहाँको महिमाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति, उहाँको परमेश्वरको राज्यमा के काम गरोस् भनेर हामी बाँच्न खोजेको हो। हामी त्यो उहाँसँग त्यो आयु मागेको। अनि अब खालि हामी नराम्रो काम गरेर, बदमासी गरेर, पाप गरेर, अधर्म गरेर, गलत बाटोमा हिँडेर अनि हामीले परमेश्वरसँग लामो आयु मागेर कुनै अर्थ छैन, अर्थ छ? छैन। त्यसकारणले हामीले त्यो पुरानो कुरालाई बिर्सेर नयाँ कुरातिर लम्कनको निम्ति यदि हामी परमेश्वरमा समय माग्दैछौँ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीद्वारा परमेश्वरले के कुरा गर्न खोज्दै हुनुहुन्छ, हामी कसरी अगाडि बढ्ने हो, तपाईँको राज्यमा मलाई प्रयोग गर्नुहोस्, तपाईँको राज्यमा म प्रयोग हुन चाहन्छु भनेर हामीले के गर्नु पर्यो? परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई भन्नु पर्यो। अब धेरै पटक हामी विगतको कुराहरूमा जिउन चाहन्छौँ कि विगतको कुरा, बितेको कुरामा जिउन चाहन्छौँ, त्यही कल्पना गरेर होइन। हामी त्यो बच्चा बेलामा हामी जसरी खान्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ, के गर्थ्यौँ होइन, हामीलाई यस्तो थियो उस्तो थियो भनेर हामी खालि त्यो कल्पना गरेर त्यो सोचेर हामी जिउन चाहन्छौँ। त विगतको कुरामा हामी जिउन सक्दैनौँ। त्यो विगत विगत भइसक्यो, त्यो भूत भइसक्यो, त्यो पास्ट is past भन्छ नि होइन, त्यो भूत भइसक्यो अनि विगत भइसक्यो। त्यस कारणले हामीले बितेका ती समयमा भएका गरेका गल्तीहरू अनि पीडाहरू, ती जे जे कुरा छन्, उपलब्धिहरू पनि छन्, ती कुराहरूमा सम्झेर त्यसमा प्रायश्चित गरेर अथवा के अरे त्यसलाई मानिलिएर अथवा त्यसमा रिग्रेट गरेर अथवा त्यसमा एकदम खुसी भएर आनन्दित भएर जिउनुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। अनि हामीलाई कतिपटक चाहिँ ती कुराहरूले हामी अगाडि बढ्ने कुरामा पनि रोकिरहेका हुन्छन् कि म हिजो यस्तो थिएँ, मलाई यस्तो भयो यस्तो भयो भनेर त्यही मात्रै कुरा कल्पना गरेर बस्यो भने हामी फेरि अब अलिकति त्यो डिप्रेसनतिर जाने कुरा नै हुन सक्ला।
होइन? कतिपटक त्यो साइको भन्छौँ नि हामी, होइन? अनि हामी त्यो कुराहरूतिर पनि जाउँला। तर हामी अब अगाडि बढ्न चाहन्छौँ। परमेश्वरको मेरो जीवनमा नयाँ मार्गनिर्देशन के हो? म हिजो अस्तिबाट एकदम नबोलेर बसिरहेको छु कि बाइबल यसो सोध्दैछु के होला मेरो निम्ति २०२५मा परमेश्वरले मद्वारा के गर्न चाहनुहुन्छ? हरेक वर्ष नयाँ नयाँ कुराहरू गर्दै जाने कुराहरू हो। गएको वर्षभन्दा अगाडि चाहिँ मैले परिवारको निम्ति बाइबलको पाठहरू बनाउँदै सबैलाई पठाउने काम गर्थेँ। अनि पोहोरको वर्ष मैले किताब निकाल्ने कुरामा फोकस गरेँ। अनि यो वर्ष चाहिँ के होला मेरो निम्ति भनेर बसिरहेको छु कि सोचेर प्रार्थना गरेर यताउता विचार गर्दैछु। अब समय सिद्धिन लागिसक्यो, २०२४-२५मा के नयाँ कुरा परमेश्वरले मलाई दिनुहुन्छ। त्यस कारणले तपाईँको जीवनको निम्ति पनि, तपाईँको परिवारको निम्ति पनि, तपाईँको व्यवसायको निम्ति पनि, तपाईँको कामको निम्ति पनि परमेश्वरले तपाईँलाई के दिन खोज्दै हुनुहुन्छ त? परमेश्वरले के नयाँ काम गर्न खोज्दै हुनुहुन्छ त? है, त्यो पुरानो कुरा मात्रै सम्झेर हो मैले यसो गरेँ उसो गरेँ, म यस्तो थिएँ, सुकमाना घिउ खान्थेँ भनेर सम्झेर त काम लाग्दैन, लाग्छ? सुकमाना घिउ, अब मैले पनि त्यो एक सुकाको चिया त खाएकै हो। हाम्रो पालासम्म पनि एक सुकामा चिया आउँथ्यो। अनि त्यो 1 पैसा 5 पैसा कति पैसामा त अनि के के शीतल गेडी, के के माला गेडी, के के भन्ने चक्लेट, के त्योहरू मिठाईहरू पनि आउँथ्यो खाएको। त्यो कल्पना गरेर त अहिले हुनेवाला छैन। अहिले त समय कहाँ पुगिसक्यो होइन, धेरै फरक भइसकेको छ। अनि अहिलेको जमाना भनेको अर्कै भइसक्यो। हामी त्यो पुरानै कुरा, पुरानै सोच, पुरानै विचार गरेर पनि बस्न सक्दैनौँ। धेरै पटक हामीले उन्नति प्रगति नगर्नुमा हामी पुरानै सोचमा जिउन चाहेको कारणले पनि हो क्या। हामी नयाँ अनुसार परिवर्तन भएर जिउन सक्नु पर्यो नि त। अहिले तपाईँले हाम्रो जवान भाइ बहिनीहरूलाई हेर्नुहोस्, उनीहरूको सोच र विचारै फरक छ है, उनीहरूको दृष्टिकोणै फरक छ, उनीहरूको हेर्ने बोल्ने तरिका नै फरक छ। अनि उनीहरूको कुरा भन्दा पनि मैले जे भन्छु त्यही गर, यस्तै हुनुपर्छ भनिरहेका हुन्छौँ नि कतिपल्ट हामीले उनीहरूको कुरा पनि सुन्दैनौँ। त्यस कारणले जमाना अहिले फरक भइसक्यो, अर्कै भइसक्यो। त्यस कारणले समयअनुसार हामी परिवर्तन पनि हुन सक्नु पर्यो। परिवर्तन भएर मात्रै पुगेन, हामीले परमेश्वरको आवाज पनि सुन्नु पर्यो, परमेश्वरको बोलावटलाई पनि थाहा गर्न पर्यो, परमेश्वरको उद्देश्य र योजना के हो तपाईँ मेरो जीवनमा, त्यो कुरालाई पनि हामीले विचार गरेर हामी अगाडि बढ्यौँ भने अनि परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्म प्रकारले काम गर्नुहुनेछ। जसरी विगतका दिनहरूमा परमेश्वरको अनुग्रह तपाईँ र ममाथि थियो, अनि आउँदै दिनहरूमा पनि उहाँको अनुग्रह अनि पक्का पनि तपाईँ र मलाई उपलब्ध हुनेछ। यसै कारण यो समय भनेको उहाँको योजनामा कदम चाल्ने बेला हो। अनि उहाँको उद्देश्य र बोलावट के हो भन्ने कुरा थाहा गरेर अनि हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ। त्यस कारणले पुरानै कुरा समातेर है म छोड्नै चाहन्न, यही हो मेरो निम्ति भनेर बस्यौँ भने कतिपटक तपाईँ मेरो जीवनमा सफलता नआउन पनि सक्छ, हामीले उन्नति प्रगति नगर्न पनि सक्छौँ, हामी गन्तव्यमा नपुग्न पनि सक्छौँ। र यहाँ पावलले भनेको कुरा पनि त्यही हो, पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूसँग जोडसँग लम्कन्छु भन्ने जुन कुरा गरिरहेका छन्, तपाईँहरूमा पनि हाम्रो जीवनमा त्यसरी नै अगाडि बढ्नुपर्छ २०२५मा। आमेन। अब चौथो कुरा, विश्वास र आशाका साथ अगाडि बढ्नु पर्यो। अब यो विश्वास र आशा भन्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन जीवनको आधारभूत कुराहरू हुन् है। तपाईँ र मेरो जुन विश्वासी जीवन छ अनि हामी ख्रीष्ट येशूलाई विश्वास गरेका व्यक्तिहरू हामी जो हौँ, अनि हामी आशा र विश्वासमा हामी जिउन सक्नु पर्यो। म एकपल्ट तपाईँहरूलाई दोस्रो कोरिन्थी 5 अध्यायमा लैजान चाहन्छु, त्यहाँ त्यसको 7 पदमा पढ्नेछु। यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा यहाँ लेखिएको छ यसरी, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। यहाँ के भन्दैछन् त पावलले कोरिन्थीका मण्डलीलाई भन्दाखेरि चाहिँ हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। तपाईँले पुरानो करार पढ्नुभयो भने उत्पत्तिको किताबमा परमेश्वरले के भन्नुहुन्छ नोआलाई भन्दाखेरि एउटा पानी जहाज बनाई। अनि पानी जहाज बनाउँदैछन्, तर टन्टलापुर घाम लागिरहेको छ, टन्टलापुर घाम लागिरहेको छ।
सायद हिउँदको बेला थियो कि होइन, त्यो वर्षा नहुने पानी नहुने समय थियो होला, टन्टलपुर घाम लागिरहेको छ। अनि उनले डुङ्गा बनाउँदैछन्, मान्छेहरू आउँछन् हेर्छन् के बनाएको, डुङ्गा बनाएको। किन भन्दाखेरि अब यहाँ पानी आउनेवाला छ, जल प्रलय हुनेवाला छ, कोही मान्छे पताउनेवाला छैन नि त। धेरै पटक हामीले चाहिँ देखिने कुराको आधारमा मात्रै विश्वास गरिरहेका हुन्छौँ। क्रिस्चियन जीवन भनेको त्यस्तो होइन, देखिने कुरामा मात्रै आधार गरेर है मैले यस्तो गरेँ भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, परमेश्वरले यसरी आशिष दिनुहुन्छ भनेर तपाईँहरू मैले देखिने कुरामा मात्रै विश्वास गऱ्यौँ भने के हुन्छ भन्दाखेरि कतिपटक हामी त्यो गन्तव्यमा नपुग्न पनि सक्छौँ। अनि हाम्रो विश्वासी जीवन भनेको चाहिँ विश्वासमा हिँड्ने जीवन हो है। हामी विश्वासमा अगाडि बढ्नुपर्छ। जब हामी २०२५मा प्रवेश गर्छौँ अनि हामी विश्वासद्वारा हिँड्नुपर्छ, न कि हामीले देखेको आधारमा अथवा दृष्टिको कारणले हामी हिँड्ने होइन। सम्भवतः नयाँ वर्षमा थुप्रै चुनौतीहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्, थुप्रै समस्याहरू, कठिनाइहरू, अनिश्चयताहरू हाम्रो जीवनमा आउन सक्छन्। तर परमेश्वरको विश्वासयोग्यतालाई थाहा गर्दै त्यसलाई कायम राख्दै हामी अगाडि बढ्नुपर्छ। अनि यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई भनेको कुरा पनि त्यही हो, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। अनि त्यो जलप्रलयको कुराकानी गर्दै गर्दाखेरि त्यहाँनिर उनले डुङ्गा बनाए होइन, डुङ्गा बनाए, ठुलो डुङ्गा बनाए, त्यहाँ तिन तले डुङ्गा बनाए, के अरे डुङ्गा के अरे पानी जहाज बनाए। अनि त्यहाँनिर परमेश्वरले जे जे कुरा भन्नुभयो त्यो गरे त्यहाँनिर होइन। उनको परिवार त्यहाँ आएको हामी देख्छौँ। त्यहाँ सबै पशु प्राणीहरूको जोडी जोडी राख्ने कुरा परमेश्वरले भन्नु त्यो पनि राखेको कुरा। अनि मान्छेहरूले खाइरहेका थिए, पिइरहेका थिए, मौज मस्ती गरिरहेका थिए, रमाइरहेका थिए। अनि पानी आएर स्वात्त बगाएर नलगेसम्म थाहै पाएनन् भनेर मत्ती 24 अध्यायमा बताइएको छ है। उनीहरू खाइरहेका थिए, पिइरहेका थिए, मौज मस्ती गरिरहेका थिए, रमाइरहेका थिए। कसरी पानी आउँछ र यहाँ, कसरी बाढी आउँछ र, कसरी यहाँनिर यस्तो जलप्रलय हुनेवाला छ र भन्ने कुरा उनको मनमा सोचमा थिएन होला। अनि उनीहरू स्वात्त बगाएर लगे। अनि त्यहाँ जलप्रलय आयो, सबै घर डुब्यो, सबै डुब्यो, रुखहरू डुबे, डाँडाहरू डुबे, सबै डुबे। तर परमेश्वरले जे कुरा भन्नुभएको थियो अनि परमेश्वरले जे कुरा बताउनु भएको थियो त्यो कुरामा नोहाले विश्वास गरे र उनको परिवार बाँच्यो। हालेलुया। अनि हामी पनि त्यो विश्वासको आधारमा हिँड्नु पर्यो। परमेश्वरको वचनले के भन्छ, परमेश्वरले तपाईँहरू मेरो जीवनमा के भन्दै हुनुहुन्छ है। हामीले आँखाले त देखिरहेका छैनौँ, आँखाले देखिरहेका छैनौँ। परमेश्वरले के योजना बनाउनु भएको छ तपाईँहरू मेरो जीवनमा हामीलाई थाहा छैन। परमेश्वरले तपाईँहरू मेरो जीवनमा के उद्देश्य राख्नु भएको छ हामीलाई थाहा छैन। २०२५मा तपाईँहरू मेरो जीवनमा के हुन्छ हामीलाई थाहा छैन होइन। पहिला कोभिड आउँदाखेरि हामीलाई थाहै थिएन, हामीले विचार गरेका थियौँ र हामी घरमा बसेर बाहिर निस्कन पनि पाइन्न, चर्च जान पनि पाइन्न, कसैलाई भेट्न पनि पाइन्न है, बाहिर बजारमा गएर खानेकुराहरू किन्न पनि समस्या हुन्छ भन्ने कुरा हामीले कहिले कल्पना गरेका थियौँ? गरेका थिएनौँ। आयो, कति कष्ट भयो तपाईँलाई मलाई है, कति धेरै कष्ट भयो। अनि त्यस्तो कुरा के आउँछ हामीलाई थाहा छैन। धेरै अचम्मका कुराहरू हुन्छ। प्रभु आउनु पो हुन्छ कि २०२५मा मण्डली उठाउनको निम्ति, हामीलाई थाहा छैन। प्रभुको योजना के छ हामी बुझ्न सक्दैनौँ। हाम्रो मानवीय दृष्टिकोणले, हाम्रो मानवीय दृश्यले, हामी आँखाले, हामीले दृष्टिले ती कुराहरू देख्न सक्दैनौँ। तर परमेश्वरको योजना पक्कै पनि केही छ। त्यस कारणले हामी के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। हामीले के गर्नु पर्यो? परमेश्वरमा भरोसा गर्नु पर्यो। त्यस कारणले २०२५मा अब हामी प्रवेश गर्दैछौँ है। २०२५मा हामी प्रवेश गर्दैछौँ। अब आउने बुधबार २०२५ सालको पहिलो दिन आउँदैछ। बुधबार चाहिँ २०२५ साल हामीले देख्ने मौका पाउँदैछौँ। त्यस कारणले यो २४लाई बिदा गरेर अनि २५मा जाँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरमा विश्वास र भरोसा गर्न सक्छौँ कि सक्दैनौँ? जसरी गएका दिनहरूमा परमेश्वरले तपाईँहरू मेरो जीवनमा काम गर्नुभयो, हाम्रो व्यवसायमा काम गर्नुभयो, हाम्रो कामहरूमा, हाम्रो सेवा कार्यमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो पढाइहरूमा, हरेक कुरामा परमेश्वरले जसरी विश्वासयोग्यता कायम राख्नुभयो, जसरी तपाईँलाई मलाई आशिष दिनुभयो, डोर्याउनु भयो, अनि कतिवटा घटी कमी पनि भयो होलान्, तपाईँहरू मैले सोचे जस्तो कुरा नभएका पनि हुन सक्लान्, तपाईँहरू मैले केही कमजोरीहरू पनि महसुस गरेँ होला, कतिवटा कुरामा तपाईँहरू म असफल पनि भएँ होला। अनि अब परमेश्वरले पक्का पनि तपाईँहरू मेरो जीवनमा त्योभन्दा पनि अझ बढी धेरै असल कुराहरू, राम्रा कुराहरू गर्नुहुनेछ। अनि त्यो कुराहरू गर्नको निम्ति हामी पुराना कुराहरूलाई बिर्सेर, विगतका कुराहरूलाई भुलेर अनि अगाडितिर बढ्न हामी कतिको तयार छौँ। परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा आशा राखेर काम गर्न हामी कतिको तयार छौँ है। निराशा लाग्दा थुप्रै कुराहरू हुन्छन् है। कसैलाई सुसमाचार सुनाए, ल्याए ल्याए ल्याए, फेरि फर्केर जान्छ है। कहीँ कहीँ हामीले केही कुराहरू गर्न खोज्यो, त्यहाँ सफलतै हुँदैन, हामीले सोचे जस्तो कुरा नै हुँदैन, हामीले जे सोचेका थियौँ त्यो नहुन पनि सक्छ। तर अब परमेश्वरले अझ त्योभन्दा पनि असल काम, राम्रो काम गर्दै हुनुहुन्छ कि अनि त्यसमा तपाईँ र म तयार हुनु जरुरी छ। अनि तपाईँ र म परमेश्वरको योजनामा अनि हिँड्नु एकदमै जरुरी छ। अनि त्यो चाहिँ देखिने कुराको आधारमा होइन, तर विश्वासमा हिँड्नु जरुरी छ। अब २०२५ का लागि हामीले अब केही खुड्किलाहरू पार गर्नुपर्छ भने अब कसरी सुरु गर्ने त भन्दाखेरि केही कुराहरू म तपाईँको अगाडि बताउन चाहन्छु। पहिलो कुरा चाहिँ हामीले २०२५ सुरुवात गर्दैछौँ अनि तपाईँको कुनै योजनाहरू तपाईँले बनाउँदै हुनुहुन्छ। हरेक व्यक्तिले योजना बनाउँछन् है, नयाँ वर्षमा योजना बनाउँछन् भनेदेखिलाई त्यसको निम्ति तपाईँ र मैले पहिला गर्नुपर्ने काम के हो? प्रार्थना गर्ने है। यो नयाँ वर्षका लागि अनि कुनै योजना हाम्रो बनाउँदैछौँ, कुनै नयाँ कामको सुरुवात गर्दैछौँ अनि प्रभु म तपाईँको निम्ति अब यसो यसो गर्न चाहन्छु, तपाईँले के गर्न चाहनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भने पहिलो काम चाहिँ परमेश्वरसँग प्रार्थना गरेर हामीले के गर्नु पर्यो? उहाँको अगुवाई खोज्नु पर्यो, अगुवाई खोज्नु पर्यो। प्रभु तपाईँले मलाई यो क्षेत्रमा अनि कसरी प्रयोग गर्न चाहनुहुन्छ, तपाईँले मलाई प्रयोग गर्नुहोस् भनेर पहिलो कुरा चाहिँ हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। प्रार्थना सहित अगुवाई खोज्ने परमेश्वरको। अनि दोस्रो कुरा चाहिँ हामीले जसरी भौतिक विभिन्न योजनाहरू बनाउँछौँ, त्यसै गरिकन आत्मिक योजनाहरू पनि अथवा लक्ष्यहरू पनि तय गर्नु पर्यो है। म यति समय बाइबल पढ्छु, यसरी प्रार्थना गर्छु, यति धेरै यो कुराहरू, यो यो कुरा सिक्छु म, अनि यो वर्षको निम्ति मेरो यो यो योजना छ, आत्मिक योजनाहरू छ भनेर हामीले भौतिक योजना जस्तै आत्मिक योजनाहरू पनि तय गर्नु पर्यो। अनि जुन योजना अनुसार चाहिँ तपाईँहरूमा चल्यौँ भने तपाईँ र मेरो आत्मिक उन्नति प्रगति हुनुको साथै अनि भौतिक रूपमा पनि हामी धेरै कुराहरूमा सफल हुन सक्नेछौँ। त्यस कारणले आत्मिक लक्ष्यहरू तय गर्नु पर्यो। अनि तेस्रो कुरो चाहिँ हामी पुरानै शैली तरिकालाई अपनाइरहेका हुन्छौँ कि, त्यस कारणले गर्दाखेरि अब नयाँ तौर तरिकाले पनि काम गर्नु पर्यो। अनि हामीले परिवर्तनलाई पनि अँगाल्न सक्नु पर्यो क्या। अनि नयाँ कुरा हाम्रो जीवनमा केही कुरा हामी गर्न खोज्दैछौँ भने त्यो परिवर्तन भएको कुरालाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। अब हामीले यसरी पकाएर खान्थेँ, म यसरी नै पकाएर खान्छु होइन, म यसरी प्रकारले काम गर्थेँ, म यस्तै प्रकारले काम गर्न चाहन्छु भनेर धेरैपटक हामी चाहिँ ढिट भएर त्यही मात्रै कुरा गरिरहेका हुन्छौँ नि त। अनि कतिपटक यसरी भएन भने यसरी गर्दा हुन्छ कि भन्ने कुरा पनि होला नि त। अनि त्यो नयाँ कुरालाई पनि हामी अँगाल्न तयार हुनु पर्यो है, परिवर्तनलाई अँगाल्न तयार हुनु पर्यो। अनि अर्को चौथो कुरा चाहिँ अनि अरूको सेवा गर्न पनि हामी अग्रसर हुनु पर्यो। अरूको सेवाबाट हामीले कामहरू सुरुवात गर्नु पर्यो। र अर्को अनि पाँचौँ कुरा चाहिँ हामी कृतज्ञ हुने कुरा, धन्यवादी हुने कुरा। परमेश्वरले विगतका दिनहरूमा जे कुरा दिनुभयो, जति सफलता दिनुभयो, जति उन्नति प्रगतिहरू गऱ्यौँ, जति राम्रो कुराहरू भए, जति सफलताहरू मिले, जे जे कुरा भए त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिने है, कृतज्ञ हुने। के धन्यवाद दिनु, यस्तो खोजेको थिएँ, यतिसम्म मात्रै भयो, यति भएन भन्ने कतिपटक कुराहरू हुनसक्छ। जे परमेश्वरले दिनुहुन्छ, जे कुरा हुन्छ त्यसमा धन्यवादी हुनु पऱ्यो क्या। कतिपल्ट हामी गनगनाउँछौँ। अब उपहार दिने कुरा हुन्छ, क्रिसमसको बेलामा धेरै उपहारको कुराहरू पनि हुन्छ होइन, हामी उपहार दिन्छौँ अनि के के कुराहरू गर्छौँ। अनि कतिपल्ट हामीलाई कसैले के कुरा दियो भने के दिएको होला यस्तो भनेर गनगना गरिरहेका हुन्छौँ, ए के दिएको यस्तो। अनि अरू केही पनि पाएन भने मलाई ढिलो दियो भन्ने कुरा पनि उसलाई अरू अरूलाई अगाडि अगाडि दियो अनि मलाई चाहिँ ढिलो दियो भनेर पनि कतिपल्ट गनगन गरिरहेका हुन्छौँ कि। हामी धेरैपटक चाहिँ कृतज्ञ हुन सक्दैनौँ, धन्यवादी हुन सकिरहेका हुँदैनौँ। जे कुरा होस् न, तपाईँ पाए पनि नपाए पनि धन्यवादी हुनु पर्यो होइन, पाए पनि नपाए पनि धन्यवादी हुनु, खुसी हुनु पर्यो, त्यो एकदमै आनन्दित हुनु पर्यो, रमाउनु पर्यो, कृतज्ञ हुनु पर्यो। त्यस कारणले २०२५ अनि तपाईँहरू मेरो अगाडि आउँदैछ है, २०२५ तपाईँहरू मेरो अगाडि आउँदैछ। हामी यो पुरानो साललाई बिदा गरेर अब नयाँ वर्षमा प्रवेश गर्दैछौँ। अनि नयाँ वर्षको लागि नयाँ लक्ष्य तपाईँहरू मैले बनाउँदै गर्दा तपाईँ र म कहाँ छौँ भन्ने कुरा पनि विचार गर्नु पर्यो। अनि तपाईँ र म कहाँ छौँ, हामी कहाँ जान चाहन्छौँ, अनि परमेश्वरले कसरी तपाईँ र मलाई यहाँसम्म ल्याउनु भयो है, यहाँसम्म परमेश्वरले कसरी डोराएर ल्याउनु भयो अनि अब कसरी अगाडि बढाउन चाहनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले विचार गर्नु पर्यो। अनि यस वर्षका लागि परमेश्वरले है तपाईँको जीवनमा के गर्न खोज्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा के गर्न खोज्दै हुनुहुन्छ परमेश्वरले, अनि त्यो कुराको निम्ति पनि तपाईँहरूमा के गरौँ भन्दाखेरि हामी तयार बनौँ, तयार हुनु पर्यो तपाईँहरूमा। अनि तपाईँले विगतमा गरेका भुल वा गल्तीलाई कहीँ हामीले छोड्नुपर्ने पो हो कि? जुन तरिकाले काम गऱ्यौँ त्यहाँ सफलता मिलेन, आशिष मिलेन, त्यहाँ उन्नति प्रगति भएन, अनि हामीले सोचे जस्तो कामहरू गर्न सकेनौँ, अनि त्यो तरिका भएन भने त्यसलाई छोड्नु पो हामी पर्ने हो कि, हामी छोड्नु पर्ने हो कि? अनि के भविष्यका लागि परमेश्वरमा आशा, विश्वास र भरोसा राखेर हामी अगाडि बढ्न तयार छौँ त? परमेश्वरले कहिल्यै पनि तपाईँ र मेरो जीवनमा, कहिले पनि तपाईँ र मेरो जीवनमा नराम्रा कुराहरू आएको चाहनुहुन्न। उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई उठाउने परमेश्वर हुनुहुन्छ, हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। हामीले कहिले पनि हाम्रा छोराछोरीहरूले दुःख पाउन्, पीडा होस्, उनीहरूलाई समस्या होस् भन्ने चाहन्छौँ हामी? हेर यो हाँसेर हिँडेको, कति रमाएर हिँडेको, यसलाई दुःख होस् भनेर हामी कहिले पनि चाहन्नौँ। हाम्रा छोराछोरी जति रमाए, जति खाए, जति खेले, जति खुसी भए, अनि हामीलाई रमाइलो लाग्छ है। मलाई पनि त्यो कतिजना मान्छेले कम्प्लेन गर्छन्, है यिनीहरू नाचेका, के गरेका, खाएका, रमाइलो गरेका, अनि के गरेको क्रिसमसमा भन्ने कुराहरू पनि थियो। मलाई त त्यस्तो लाग्दैन होइन। मलाई त जति हाम्रो जवानहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो विश्वासीहरू जति प्रभुमा रमाउँछन्, खुसी हुन्छन् है, अब बाहिरी संसारका रमझममा रमाएर त्यतातिर गएर हराएर त्यताको कुराहरू गरेको भए पो मलाई नमजा लाग्थ्यो होइन। अनि प्रभुको भजनमा नाच्दा के भयो त? प्रभुको गीतमा नाच्दा के भयो त? प्रभुको गीतमा रमाउँदा के भयो त? अनि मण्डलीमा रमाउँदा के भयो त? होइन, विश्वासीहरू मिलेर रमाउँदा के भयो त? मलाई त आनन्द लाग्छ। त्यसैले आफ्ना छोराछोरीहरू रमाएको, खुसी भएको, खाएको, पिएको हामी हरेक बाबुआमाले चाहन्छौँ। हाम्रा छोराछोरीहरूले उन्नति प्रगति गरेको अनि उनीहरू अगाडि अगाडि बढेको हामी चाहन्छौँ। कहिले पनि उनीहरूलाई दुःख होस् भन्ने चाहन्नौँ। बरु उनीहरूलाई दुःख नहोस्, मलाई दुःख होस् भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ हाम्रो छोराछोरीले पीडा दुःखहरू भएको देख्दै गर्दाखेरि अनि तपाईँ र मलाई के लाग्छ भन्दाखेरि त्यो बरु मलाई भइदिए हुन्थ्यो भनेर हामी चाहन्छौँ। अनि हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो उन्नति प्रगति भएको देख्न चाहनुहुन्छ, प्रभुमा अझै अगाडि बढेको देख्न चाहनुहुन्छ, तपाईँ र मैले धेरै नयाँ नयाँ आत्माहरू जितेको देख्न चाहनुहुन्छ, तपाईँ र मैले परमेश्वरको राज्यमा धेरै फड्को मारेको देख्न चाहनुहुन्छ, तपाईँ र मैले धेरै उहाँको धर्मशास्त्र बाइबल पढेको चाहनुहुन्छ, धेरै प्रार्थना गरेको, धेरै आराधना गरेको, प्रभुको नजिक गएको अनि प्रभुलाई अझ दिन सक्ने भएको व्यक्ति उहाँले चाहनुहुन्छ। कहिले पनि तपाईँ र मेरो जीवनमा नाश भएको, नराम्रो कुरा भएको, भुल गरेको, पाप गरेको, व्यभिचारमा लागेको, गलत बाटोमा हिँडेको, बाटो बिराएको है, अब अल्कोहलहरू सेवन गरेको, नराम्रो काम गरेको परमेश्वरले कहिले पनि तपाईँ र मेरो जीवनमा चाहनुहुन्न। किनकि उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्ने पिता हुनुहुन्छ। त्यसैले जसरी गएका दिनहरूमा, कसरी गएका समयहरूमा, दुःखमा, पीडामा, अप्ठ्यारोमा, एक्लोपनमा, निराशमा, बिरामीपनमा उहाँले सहायता गर्नुभयो, आशिष दिनुभयो, तपाईँ र मलाई डोराउनु भयो, यहाँसम्म ल्याउनु भयो। २०२५ मा पनि अझ त्योभन्दा बढी आशिष तपाईँ र मेरो जीवनमा उहाँले दिन चाहनुहुन्छ र तपाईँ र मेरो जीवनमा अझ धेरै उन्नति प्रगति भएको देख्न चाहनुहुन्छ। त्यस कारणले गर्दा हामी प्रार्थना गरौँ है, प्रार्थना गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरको वचन पढौँ, परमेश्वरको वचन सुनौँ, पालन गरौँ। अनि यो २०२५ अनि गएका वर्षहरूभन्दा अझ अनि तपाईँ र मेरो निम्ति सफलताको वर्ष, आशिषको वर्ष, सुरक्षाको वर्ष, धेरै उन्नति प्रगति गर्ने वर्ष, धेरै हाम्रो मण्डलीमा जागृति आउने वर्ष पनि बन्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ र यो नयाँ वर्षलाई स्वागत गर्नको निम्ति तपाईँ र म तयार हुनेछौँ। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, धन्यवाद दिन्छौँ र आजको आराधना सेवाको लागि। प्रभु, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ अनि हामीलाई हरेक कुराहरूमा सहायता गर्ने परमेश्वर, हामीलाई कहिले नत्याग्ने, नछोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हाम्रो जीवनमा उन्नति प्रगति भएको देख्न चाहनुहुन्छ, हामीलाई सफलताको मार्गमा हिँडाउन चाहनुहुन्छ। तपाईँको योजना हाम्रो जीवनमा के छ त? नयाँ योजना के छ? हामीद्वारा भएर तपाईँले कसरी काम गर्न चाहनुहुन्छ? हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँले के गर्न खोज्दै हुनुहुन्छ त्यो कुरा देखाउनुहोस्। जसै हामी बसेर प्रार्थना गर्नेछौँ अनि हामीले मङ्गलबारको बेलुका प्रार्थना गर्नेछौँ र नयाँ वर्षलाई स्वागत गर्नेछौँ। अनि यो २०२५ हाम्रो निम्ति आशिषको वर्ष, एकदमै उन्नतिको वर्ष, हाम्रो निम्ति साँच्चै नै जागृतिको वर्ष हुन सकोस् भनेर पनि तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु, हामीले छोड्नुपर्ने, त्याग्नुपर्ने कतिवटा कुराहरू छन् भने पनि, अनि हामी असफल भएका कुराहरू, हामीले त्यही कुरा गर्दाखेरि हामी असफल बन्छौँ भने ती कुराहरूलाई त्यागेर नयाँ तरिकाले अगाडि बढ्नको निम्ति पनि हामीलाई सहायता गर्नुहोस् भनेर हाम्रो बिन्ती अनि प्रार्थना छ। अब हामी छुटेर जानेछौँ। हाम्रो साथमा हुनुहोस्। हाम्रा हप्ताभरि हुने सबै कार्यक्रमहरूमा, हाम्रो सबै कामहरूमा, व्यवसायमा पनि तर प्रभुले आशिष दिनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु, तपाईँलाई धन्यवाद यी सबै कुराको निम्ति र बाँकी समय सबै त प्रभुको हातमा समर्पण गर्दै सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।